नेपालका अधिकांश हिमालहरुमा आरोहण खुला गरेसँगै विश्वबाट हिमाल आरोहण गर्न आउनेहरूको संख्यामा प्राय बढ्ने गरेको छ। जति हिमाल आरोहण गर्न आउने गर्दछन् त्यति नै हिमालमा फोहोरको समस्यामा समेत वृद्धि हुँदै गएको छ। विशेष गरी सगरमाथा आधार क्षेत्रदेखि शिखरसम्म नै फोहोर थुप्रिने गरेको छ। यसरी फोहोर थुप्रिँदा हिमालका हिउँ पग्लानेदेखि अन्य धेरै समस्या निम्तिएको छ। हिमालमा फोहोर हुँदा त्यहाँबाट सुरु हुने नदीको तल्लो क्षेत्रका पानी दूषित भएका छन्। जलवायु परिवर्तनका कारण हिउँ पग्लिने क्रम बढेको अध्ययन प्रतिवेदनहरूमा उल्लेख छ। सगरमाथाको माथिल्लो शिविरदेखि तल्लो पदयात्रा मार्ग वरपर आरोहण उपकरणका टुक्रा, अक्सिजन सिलिन्डर, पेय पदार्थका खाली सिसी, प्लास्टिक, मानव मलमूत्र लगायतका फोहोर थुप्रिएका छन्। हिमालमा रहेको फोहोरमा मानव शव समेत रहेको भेटिएको छ। हिउँ पग्लिएपछि दशकौं पहिले पुरिएका शव अहिले देखिन थालेका छन्। जुनसुकै ठाउँमा फोहोरले समस्या निम्त्याउँछ, तर हिमालको समस्या थप संवेदनशील हुन्छ। फोहोर व्यवस्थापन विज्ञ एवं त्रिचन्द्र कलेजकी उपप्राध्यापक डाक्टर ज्योति गिरीले हिमालको फोहोरलाई विशेष रूपमा लिनुपर्ने बताउँदै आउनु भएको छ। भौगोलिक कारण फोहोर सङ्कलन र व्यवस्थापनमा आउने जटिलता र हिमाल संवेदनशील भएकाले त्यहाँका पर्यावरणमा पर्ने असर दुवै फरक छन्। हिमताल र हिम नदी बारेमा विद्यावारिधि गर्नुभएका डाक्टर मोहन बहादुर चन्द फोहोरले हिम नदी र पानीका स्रोतहरू प्रदूषित हुने, हिम माटो र वनस्पतिमा विषाक्त पदार्थको असर बढ्ने, हिउँ पग्लने क्रममा तीव्रता आउने, जैविक विविधतामा ह्रास आउने जस्ता समस्या देखिने बताउनुहुन्छ। सगरमाथा सफाई अभियन्ता पीके शेर्पा पनि हिमाली वातावरणलाई प्रत्यक्ष असर गर्ने फोहोरले वातावरणलाई गर्ने हानि सोचेभन्दा धेरै हुने बताउनुहुन्छ। हिउँ पानीको स्रोत हो। हिमालमा हुने फोहोरले पानीजन्य रोगहरूको जोखिम, स्थानीय बासिन्दा र पर्यटकको स्वास्थ्यमा जोखिम जस्ता समस्या पनि आउँछन्। फोहोरले हिमाली क्षेत्रको सौन्दर्यमा ह्रास, पर्यटन आकर्षणमा नकारात्मक प्रभाव, दीर्घकालीन पर्यटन विकासमा चुनौती जस्ता समस्या समेत देखिन थालेका छन्। सगरमाथा क्षेत्रमा सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले सरसफाइको काम गरिरहेको छ। पर्यटन विभागले सन् 2019 देखि नेपाली सेनासँगको समन्वयमा सफाई अभियान चलाइरहेको छ। फोहोर फिर्ता ल्याउनु पर्ने कानुनी व्यवस्थाको कार्यान्वयनमा कडाई लगायतका काम गरेको पर्यटन विभागका निर्देशक राकेश गुरुङ बताउँदै आउनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको तथ्याङ्क अनुसार सगरमाथा आरोहणको 7 दशक यता 140 टन फोहोर थुप्रिएको अनुमान गरिएको छ। तर पछिल्ला वर्षहरूमा पुरानो फोहोर सङ्कलन र अहिले व्यवस्थापन दुवै कुरालाई प्रभावकारी रूपमा अघि बढाएको पर्यटन विभागले जनाएको छ। सगरमाथाको फोहोर व्यवस्थापनका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट प्रयास भइरहेको छ। पालिका र सङ्घीय सरकारबाट नीतिगत व्यवस्था, सफाई अभियान सञ्चालन, जनचेतना अभिवृद्धिका काम भइरहेका छन्। नेपालका हिमाल विश्व सम्पदा हुन्। यिनको संरक्षण र प्रवर्धन सबैको दायित्व हो। फोहोर व्यवस्थापनका लागि सरकार, स्थानीय समुदाय, पर्यटन व्यवसायी र पर्यटन सबैको साझा प्रयास आवश्यक छ। दीर्घकालीन र दिगो समाधानका लागि नीतिगत, व्यवहारिक र प्राविधिक पक्षमा एकीकृत प्रयास गर्नुपर्ने देखिन्छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।